धेरै समय पश्चात मेरो भाइसँग भेट भएको छ। हाम्रो भाइ नाम त के हो भाइ तिम्रो त?
सन्दीप राई।
सन्दीप राई।
हेलो,
अनि घर त कहाँ पो तिम्रो?
शङ्खसभा।
शङ्खसभा। अनि यो साउदी रियादमा कति साल भयो?
अहिले 29 महिना जति भयो लगभग।
घर गएको छैन?
घर गएको छु। देखाएको बनाउनु।
अनि काम अनुसारको दाम मिल्दैछ कि छैन तिमीलाई?
ठिकै छ, त्यही हो, खानु बस्नु राम्रो छ। कामकाज भनेको त्यस्तै हो, खाडीको बसाइ, काम नगरी हुँदैन। पेट पला भएको छ भनौँ न।
कति घन्टा गर्छौ दिनमा?
12 घन्टा।
12 घन्टा टकटकै?
हजुर।
तिमी होटल लाइनमा अनि खानापिना त होटलकै होइन?
होटल खानापिना होटलकै हो, एकदम फेसिलिटी ठिकै छ भनौँ न।
नेपाली 60,000 त बचाउँछौ?
त्यस्तै 60-65 समथिङ।
भाग्यमानी रहेछ तिमी त यार।
भाग्यमानी नै दुःख नै त्यस्तै छ नि त होटलमा काम होइन, काम नि गाह्रै हुन्छ नि त होटल लाइनमा।
65,000 भनेको मामुली कुरा हो नेपालको यार।
ठिकै छ भनौँ, अहिलेसम्म चलिरहेछ,
अनि यो भिडियो मार्फत तिमीलाई चिन्ने साथीहरूलाई, तिम्रो आफन्तजनहरूलाई केही सन्देश दिन चाहन्छौ?
ठिकै छ भनौँ। अब तपाईँको भ्लगमा अब अझ आएको छु। हाम्रो सक्षम लिङ्देन होइन, सक्षम लिङ्देनलाई चाहिँ सब्सक्राइब अनि फलो गरिदिनुहोस्। मेरो साथीहरूलाई त के भन्नु, धेरै सम्झेको छु सबैजनालाई, आफन्तहरूलाई।
आफन्तहरू।
बर्खा लागेको छ, पानी परेको छ, पहिरो आउला, अलिकति सचेत रहनुहोला। नेपालमा बस्नुहुने सम्पूर्ण मेरा साथीभाइहरूलाई यही आग्रह गर्छु।
ल अनि ल एउटा कुरा सोध्न चाहन्छु भाइ, यो अहिले रोजगारको सिलसिलामा खाडी मुलुक आउने नेपाली दाजुभाइहरूलाई चाहिँ होटल लाइनमा कस्तो हुन्छ आउँदाखेरि?
म एकदम ठिक छु होइन। हजुर। होटल लाइनमा साउदीमा खासै कम्पनी अनुसार हुन्छ, आफ्नो मुदिर आफ्नो म्यानेजर अनुसार हुन्छ। कम्पनीमा हरेक कुरा काम गाह्रो हुन्छ होटलमा, सबैलाई थाहा भएकै कुरा हो होइन। आफूमा भर पर्छ भनौँ न, हरेक काममा, हरेक पोजिसनमा।
ठिक। ल
त्यही हो होटल लाइनमा भनेको अब काम भनेको गाह्रै हुन्छ, आफूमा भर पर्ने कुरा हो, आफ्नो हातमा सिप अनि मुख्य कुरो भाषा जान्नुपर्छ, ठिकै हुन्छ। भाषा चाहिँ जानिसकेपछि सहज हुन्छ।
भाषा नजान्ने बेलासम्म अलिकति साह्रो, जानिसकेपछि सहज हुन्छ होइन त?
सुरु सुरुमा धेरै गाह्रो भएको थियो मलाई पनि, अहिले एकदम ठिक छ।
ठिक छ है। ल भाइ, अब कुराकानी भयो, धेरै महिना पश्चात भेट भयो, खुसी लागेको छ। यति भन्दै हाम्रो यो भिडियो यहीँ टुङ्ग्यौँ है।
हुन्छ हुन्छ, हस्, धन्यवाद।